र 24 गतेको त्यो माग जेन्जी विद्रोह र आन्दोलनमा हाम्रा धेरै मान्छेहरू शहीद पनि भए, 78 जनाले ज्यान पनि गुमाए। त्यसै गरी यहाँ देखिरहनु छ, यहाँ जिउँदो एउटा प्रमाण स्वरूप यसै पार्टीका केन्द्रीय उपाध्यक्ष एवं राष्ट्रिय परिवर्तन पार्टीका केन्द्रीय अध्यक्ष राजेश पोर्तेलसँगै जगदीश परियार पनि हुनुहुन्छ। यहाँ एउटा खुट्टा गुमाएको एउटा नव युवा जो जेन्जी आन्दोलन पुरानो सत्तालाई ढाल्नका लागि कतिले गोली थापे, कतिले आफ्नो अङ्गभङ्ग आफ्नो शरीर बनाए, त्यसको जिउँदो जाग्दा यो रगतले बनेको एउटा पार्टी पनि भएको हुनाले फागुन 21 गते 7 बजे तपाईँहरू ब्यालेट पेपरमा ब्यालेट बक्समा खसाल्दाखेरि भाद्र 23 र 24 गतेलाई चाहिँ सम्झेर चुनाव चिन्ह मत परिवर्तन गर्न हामी आग्रह गर्दछौँ। र अन्त्यमा आफ्नो मन्तव्य राखिँदैन जेन्जी आन्दोलनकै कर्मीको तर्फबाट, राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट र समग्र उज्यालो नेपाल पार्टीको तर्फबाट आफ्नो राय राखिदिन म जेन्जी आन्दोलनका घाइते राजेश पोर्तेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद, उज्यालो नेपाल जिन्दाबाद। कुलमान घिसिङ जिन्दाबाद, कुलमान घिसिङ जिन्दाबाद, जिन्दाबाद। भोटमा चिनमा, भोटमा चिनमा, भोटमा चिनमा।
उज्यालो नेपाल पार्टी अनि लोड सेडिङ अन्त्य गर्ने व्यक्ति भनेर चिनिने उज्यालोका नायक कुलमान घिसिङ यति बेला सुनसरी, झापा, मोरङको चुनावी प्रचारको लागि भन्दै धरानमा आइपुगेको छ।
भोट केमा? समानुपातिक भोट केमा? समानुपातिक भोट केमा? उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद। सुशासन नेपाल जिन्दाबाद। समृद्ध नेपाल जिन्दाबाद। सामाजिक न्याय जिन्दाबाद। उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल पार्टी जिन्दाबाद। सुनसरी क्षेत्र नम्बर 1 के भन्छ? सुनसरी क्षेत्र नम्बर 1 के भन्छ? भोट केमा? भोट केमा? भोट केमा? समानुपातिक भोट केमा? समानुपातिक भोट केमा? उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद। प्रस्तावित भावी प्रधानमन्त्री कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपाल पार्टी जिन्दाबाद। सुनसरी क्षेत्र नम्बर 1 के भन्छ? सुनसरी क्षेत्र नम्बर 1 के भन्छ? भोट केमा? भोट केमा? उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद। उज्यालो नेपालको महानायक कुलमान घिसिङ जिन्दाबाद। सुशासन नेपाल जिन्दाबाद। समृद्ध नेपाल जिन्दाबाद। सामाजिक न्याय जिन्दाबाद।
जेन्जीका घाइते समेत आउनुभएको छ।
राज सर अलि अगाडि आउनु न। जय घाइते जेन्जी योद्धा।
ठिक छ। ल, सम्पूर्ण नेता एवं कार्यकर्तागणहरू, धरान उपमहानगरवासीहरू सम्पूर्णलाई अब भने हाम्रो कोण सभा यहाँ सुचारू हुन लागेको हामी जानकारी गर्न चाहन्छौँ। उज्यालो नेपाल पार्टी धरान उपमहानगर समिति एवं सुनसरी क्षेत्र नम्बर 1 मूल निर्वाचन कमिटीको तर्फबाट र व्यक्तिगत म धरान नगर संयोजक अमित थेबेको तर्फबाट यहाँहरूलाई जय उज्यालो भन्न चाहन्छु।
पर्दैन हो।
पछि लगत्तै हामी इटहरी उपमहानगरपालिकातर्फ प्रस्थान गर्नुपर्ने भएको हुनाले म संक्षेपमा आजको यो कार्यक्रममा सहभागी हुने सम्पूर्ण सङ्घीय समितिका, यसै गरी प्रदेश समिति, यसै गरी उपमहानगर समिति र वडा समिति एवं विभिन्न तहका नेता नेतृत्वगणहरूमा चाहिँ हार्दिक अभिवादन एवं धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु। र यसपछि भने अब हाम्रो नेताहरूको सम्बोधन गर्ने कार्यक्रम रहेको हुँदा गत भाद्र 23 र 24 गते भएको महान जेन्जी विद्रोहका क्रममा घाइते हुनुभएका एवं यसै पार्टीका केन्द्रीय उपाध्यक्षलाई बोलाउनुभन्दा अगाडि म हाम्रो पार्टीका केन्द्रीय सदस्य एवं सुनसरी क्षेत्र नम्बर 1 का प्रत्यक्षतर्फका चिम चुनाव चिन्हतर्फका उम्मेद्वार डम्बर लाउते उर्फ जेन्टल लाउतेज्यूलाई संक्षेपमा सम्बोधन गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ कार्यक्रम सञ्चालक उज्यालो नेपाल पार्टी धरान उपमहानगरपालिकाका संयोजक अमित थेबेज्यूलाई र यो भेटघाट कार्यक्रम अन्तर्गत आज यो सुन्दर नगरी धरानमा उपस्थित हुनुभएका पार्टीका अर्थात् उज्यालो नेपाल पार्टीका केन्द्रीय अध्यक्ष, उज्यालो नेपालका महानायक आदरणीय दाइ कुलमान घिसिङज्यू र सँगै पाल्नुहुने, हुन त हाम्रो पार्टी एकताको चरणमा छ, त्यही पनि राष्ट्रिय परिवर्तन पार्टीको तर्फबाट पाल्नुहुने राजेश पोर्तेलज्यू र सँगै उज्यालो नेपाल पार्टी र राष्ट्रिय परिवर्तन पार्टीबाट थुप्रै केन्द्रीय सदस्यहरू हुनुहुन्छ। उहाँ सम्पूर्णलाई एकमुष्टमा म सम्बोधन गर्दै र यो जुन भेटघाट कार्यक्रममा आज जुन रूपमा चाहिँ धरान नगरका सम्पूर्ण साथीहरू उपस्थित हुनुभयो, तमामलाई म न्यानो अभिवादन भन्न चाहन्छु, जय उज्यालो भन्न चाहन्छु र जय बाँसुरी पनि भन्न चाहन्छु। म धेरै बोल्न चाहन्न। मेरो अगाडि मेरो आदरणीय दुईजना अध्यक्षज्यूहरू हुनुहुन्छ। म यति भन्छु, यो देशलाई 18 घन्टा लोड सेडिङबाट हटाएको र अन्धकारबाट उज्यालो बनाएको हाम्रो आदरणीय अध्यक्षज्यू कुलमान घिसिङले हो। अब अन्धकारले उज्यालो बनाउनु भयो बत्ती दिएर, अब उज्यालो दिनु छ यो देशको भ्रष्टाचार हटाएर, सुशासन हटाएर र देशलाई समृद्धि र विकास दिएर। त्यसले गर्दाखेरि यहाँ म उम्मेदवार भएर सुनसरी क्षेत्र नम्बर 1 मा उभिरहँदाखेरि मैले भन्दै आएको छु, यो देशको सम्पूर्ण समस्याहरू हटाउन सक्छ भने उज्यालो नेपालका महानायक कुलमान घिसिङज्यूलाई प्रधानमन्त्री बनाउन सक्यौँ भने मात्र यो देश उज्यालो हुन्छ। जुन कारणले हाम्रो कुलमान सरले मात्र जितेर प्रधानमन्त्री बन्नुहुन्न, त्यसले गर्दाखेरि हामी सुनसरी क्षेत्र नम्बर 1 मा पनि जितेर जानुपर्ने हुन्छ। तमाम 165 क्षेत्रमा हामीले जितेर जानुपर्ने हुन्छ। र मैले यहाँ 17वटा स्थानीय मुद्दाहरू मैले उठाएको छु, मैले 16वटा राष्ट्रिय मुद्दाहरू उठाएको छु। त्यो हाम्रो के हो भन्दाखेरि यहाँका दिगो खानेपानी समस्या, यहाँका के अरे ल्याउती र हाम्रो धरानको करिडोरको कुराहरू, सुरुङ मार्गको कुराहरू र जलधारका कुराहरू, यहाँ सहकारी समस्याका कुराहरू, यहाँका सुकुम्बासीका समस्याहरू, यहाँका तमाम शिक्षा र स्वास्थ्यका सुधारका कुराहरूदेखि लिएर धरान रिङ रोडको कुराहरूदेखि लिएर कृषकहरूलाई कृषि एम्बुलेन्स दिनेदेखि कुराहरू लिएर तमाम स्थानीय मुद्दाहरू हामीले उठाएका छौँ। र राष्ट्रिय मुद्दाको हिसाबमा तपाईँहरू आज थुप्रै यहाँ पत्रकारज्यूहरू उपस्थित हुनुहुन्छ। तपाईँहरूले एउटा के अरे आफ्नो के अरे त्यो कागज दर्ता गर्नलाई मात्र पनि तपाईँहरूले 5 ठाउँ जानु पर्दो रहेछ। तपाईँहरू वार्डदेखि नगर हुँदै, तपाईँहरू माथि राजस्व कार्यालय हुँदै, तपाईँहरू विभिन्न ठाउँ गरेर तपाईँहरू चाहिँ 5वटा ठाउँमा पुग्नुहुन्छ। त्यस्ता खालका ऐनहरू अब खारेज हुनुपर्छ मित्रहरू। अब यो देशले बनाउनको लागि हाम्रो अर्थतन्त्र चाहिन्छ। हिजोका धेरै नेताहरूले म गाली गर्ने पक्षमा छुइनँ, उहाँहरूले गरेको राम्रा कामहरूले सम्मान गर्दै जुन रूपमा 7 साल, 46, 47 साल, 62 सालमा जुन क्रान्ति भयो, व्यवस्था परिवर्तन भयो, तर नेपालीहरूको अवस्था परिवर्तन भएन। जुन आन्दोलनबाट धेरै पार्टीहरू जन्मिन्छन्, तर जन्मेर के गर्ने, नेपाली नागरिकको काम गर्दैनन् भने उहाँहरूको पछि लागिराख्नुपर्छ भन्ने छैन। त्यसले गर्दा अध्यक्षज्यूले भने जस्तै म त्यो कुराले सापटी लिन चाहन्छु। तपाईँहरूले सकेसम्म पार्टी परिवर्तन गर्नुहोस् र मत पनि परिवर्तन गर्नुहोस्। यदि तपाईँ पार्टी परिवर्तन गर्न सक्नुहुन्न भने यो फाल्गुन 21 को चुनावमा चाहिँ मत परिवर्तन गर्नुहोस्। किन यो फाल्गुन 21 भनेको चान्चुने चुनाव हुँदै छैन। भदौ 23 र 24 मा जुन जेन्जी विद्रोह भयो, त्यो जेन्जी विद्रोहबाट यो अहिलेको सरकारसँग वार्ता 10 बुँदे सहमति भएको छ, त्यो सब 10 बुँदेले कार्यान्वयन गर्नुपर्ने छ मित्रहरू। जेन्जी विद्रोहबाट आएको परिवर्तनलाई हामीले कार्यान्वयन गर्नुपर्नेछ। जसको अगाडि मेरो अगाडि दुईजना हाम्रो जेन्जी विद्रोहमै घाइते भएका, हेर्नुहोस् त खुट्टाविहीन हुनुहुन्छ, यता हेर्नुहोस् त उहाँ सबै घाइतेहरू हामीसँग हुनुहुन्छ। भन्नुहुन्छ हाम्रो जेन्जीको पार्टी हो भनेर ठुला ठुला गफहरू दिनुहुन्छ केही साथीहरूले, म नाम भन्दिनँ, तर वास्तविक जेन्जीको पार्टी भनेको उज्यालो नेपाल पार्टी हो, राष्ट्रिय परिवर्तन पार्टी हो, जो हामी मिलेर यो चुनावमा यो सुनसरी क्षेत्र नम्बर 1 मा साझा उम्मेद्वारको रूपमा म उभिएको छु। मैले अघि भने यो उभिरहँदाखेरि, मैले बोलिरहँदाखेरि अघि मैले जोड्न खोज्दै थिएँ, हामी देशलाई परिवर्तन गर्छौँ, विकास गर्छौँ भनेर मात्र हुँदैन, त्यसको लागि ठोस योजना चाहिन्छ। त्यसको लागि हाम्रो आर्थिक नीति के हो, देशलाई बलियो बनाउने अर्थतन्त्र के हो? नेपालको अर्थतन्त्र भनेको अबको ऊर्जा क्षेत्र हो। जलस्रोतको धनी देश भनेर मात्र हुँदैन, हाम्रो देशमा 82-83 हजार मेगावाट विद्युत छ भनेर मात्र हुँदैन, त्यो विद्युत उत्पादन गर्ने एसियाकै टप इन्जिनियर मेरो अगाडि कुलमान सर उभिनु भएको छ। अरूले त्यो 83 हजार मेगावाट विद्युत उत्पादन गर्न सक्ने छैन मित्रहरू। जुन कारणले कुलमान सरलाई यो देशको प्रधानमन्त्री बनाउन सक्यौँ भने, उहाँले भन्दै हुनुहुन्छ 50,000 मेगावाट विद्युत मात्र उत्पादन गर्यौँ भने यो देशको शिक्षा स्वास्थ्यले फ्री गर्न सकिन्छ, बत्ती पनि फ्री बाल्न पाइन्छ, सकिन्छ। त्यो भिजन उहाँमा छ। त्यही भएर उहाँको अगाडि हामी उभिएर उहाँको टिममा हामी अगाडि बढेका छौँ। र अर्को अर्थतन्त्रको स्रोत भनेको नेपालको पर्यटन हो, कृषि हो, जलस्रोत हो, वन हो। अनि हामी कृषि प्रधान देश भन्ने, अनि इन्डियाको चाहिँ आलु पनि ल्याएर खानुपर्ने, चामल पनि ल्याएर खानुपर्ने, अनि हाम्रो खेतबारीहरू चाहिँ बाँझो राख्ने, यो हुन सक्दैन मित्रहरू। हिजोसम्म हामीले ढाँटियो, लुट्यो, हाम्रो मत लुट्ने काम मात्र भयो। तर नेताहरू बने, पार्टीहरू बने, हामी बन्न सकेनौँ, देश बन्न सकेन। जुन कारणले आज उज्यालो नेपाल र राष्ट्रिय परिवर्तन पार्टीको साझा उम्मेद्वारको रूपमा म उभिएको छु र कुलमान सरलाई प्रधानमन्त्री बनाउने को लागि पनि म उभिएको छु। जुन कारणले सुनसरी क्षेत्र नम्बर 1 का 1,40,000 मतदाता महानुभावहरूले तपाईँहरूको यो अमूल्य मत प्रत्यक्षमा चुनावको चिन्ह समानुपातिकमा बाँसुरीमा दिएर हामीले अत्यधिक मतले विजय गराउनको लागि हार्दिक अनुरोध गर्दै फेरि पनि म जय उज्यालो भन्न चाहन्छु। राष्ट्रिय परिवर्तनको लागि उज्यालो नेपाल पार्टी भन्न चाहन्छु। मत नबिगार्नुहोला। फेरि पनि तपाईँहरूको घर दैलोमा आउँदैछन्, कोही कोही पैसाको बिटा बोकेर आउनेछन्, कोही कोही सहकारी ठगहरू आउनेछन्, कोही कोही चाहिँ धरानलाई दूषित बनाउने सुन्दर सहरलाई होइन त्यस्ता व्यक्तिहरू आउँदैछन्। हामी यो धरानलाई घमण्ड र अहमताको सहर बनाउन चाहँदैनौँ। हामी यो देशलाई यो आफैमा धरान भनेको प्रकृतिले दिएको सुन्दर सहर हो। प्रकृतिले जस्तो सुन्दर सहर दिएको छ त्यस्तो सहर बनाउन चाहन्छौँ। इमान्दारीको सहर बनाउन चाहन्छौँ। हामी निष्ठाको राजनीति गर्नेहरूले वास्तवमै धरानलाई र सुनसरी क्षेत्र नम्बरले यो नेपालकै नमुना सहर बनाउन चाहन्छौँ। त्यो खालको भिजन, त्यो खालको सोच, त्यो खालको दक्षता हामीमा छ। यति कुराहरू राख्दै फेरि पनि बिदा हुन चाहन्छु। जय उज्यालो, जय चिम, जय बाँसुरी। धन्यवाद।
सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूमा म राजेश पोर्तेलको तर्फबाट हार्दिक नमस्कार। यहाँ त म लगभग 2-3 चोटि आएर तपाईँहरूलाई बुझाइसकेको छु। योभन्दा अगाडि जेन्जी युनाइटेडको कार्यक्रममा होस् र राष्ट्रिय परिवर्तन पार्टीको हेलो हेलो राष्ट्रिय परिवर्तन पार्टीको घोषणा सभामा पनि यहाँहरूलाई भेटिसकेको छु र सम्पूर्ण धरानवासी आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, म के प्रश्न गराउन चाहन्छु भने अहिले जुन जेन्जी आन्दोलन पश्चात जुन हामीलाई एउटा हतियार बनाएर खेलाइयो, त्यति बेलाको तत्कालीन सरकार र उहाँहरूले आफ्नो सत्ता बचाउनको लागि र अर्को एउटा सरकारमा जानको लागि, सरकार सत्ता कब्जा गर्नको लागि हामी जस्तो गरिब निमुखाको छोराछोरी जो यो भ्रष्टाचारबाट एकदमै वाक्क दिक्क भइसकेको थियो, हामी जस्तो युवाहरूलाई हतियार बनाएर प्रयोग गरियो। म त्यसको घोर भर्त्सना गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई अहिले जानकारी नै होला कि अहिले नयाँ खुलेको पार्टी यो जुन हाम्रो अहिलेको जेन्जी युवाहरूको भावना बोकेको पार्टी नै हाम्रो पार्टी हो भन्दै विभिन्न पार्टीहरू अहिले नयाँ पार्टी हो भन्दै आइरहेको देखिन्छ। र यहाँहरू सम्पूर्णलाई म के आह्वान गर्न चाहन्छु भने भ्रममा नरहनु होला। धेरैजसो घाइते युवाहरूलाई हामीले प्रत्यक्ष उम्मेद्वारमा चयन गरेको छौँ र समानुपातिक तर्फबाट पनि जो जे जति पनि शहीदको परिवार हुनुहुन्थ्यो, यदि कुनै पार्टीले उहाँहरूलाई अग्रस्थानमा राखेर सम्मानजनक पदमा राखेर कुनै पार्टीले राखेको छ भने त्यो एकमात्र पार्टी हो, त्यो उज्यालो नेपाल पार्टी हो। यहाँहरू सम्पूर्णलाई जानकारी गराउन चाहन्छु। र म के आह्वान गर्न चाहन्छु भने आउँदै गरेको फागुन 21 को चुनावमा तपाईँहरूले भोट खसाल्नुभन्दा अगाडि यो अहिले एक खालको के ट्रेन्ड चलिरहेको छ भने अब भोट नयाँलाई नयाँलाई नयाँलाई, जसको मुखबाट पनि नयाँलाई सुनिन्छ। तर म प्रत्यक्ष त्यो जेन्जी आन्दोलनको घाइते भएको र त्यो बेला गोली खाएको मलाई अहिले पनि याद आउँछ। जुन मैले खुट्टा गुमाउँदाको पीडा यहाँहरूलाई त कतिजनालाई त आफ्नो छोराछोरीले काँडा बिच्दा पनि कतिसम्म पीडा हुन्छ होला होइन, तर अरूको त प्रायःले बुझ्नु नहुने रहेछ। तर अरूकै छोराछोरी भए पनि आफ्नो सरह सम्झेर त्यो मतदानमा जानुभन्दा अगाडि एकचोटि घोर विचार गर्नुहोला। नयाँ भन्ने पनि सबैजना राम्रो भन्ने हुँदैनन्। हामीले जुन भ्रष्टाचार विरुद्धको आन्दोलन थियो, अहिले त्यही पुरानो पार्टीहरूलाई छोडेर अहिले नयाँ पनि, नयाँ भ्रष्टाचारीहरू पनि नयाँ अनुहार लिएर विभिन्नको मुद्दाको ट्याग झुन्डाएर यहाँहरू समक्ष भोट माग्दै आह्वान गर्दै आइराखेको देखिन्छ। खबरदारी रहनुहोला। त्यस विषयमा म यहाँहरू सम्पूर्णलाई खबरदारी रहन आह्वान गर्छु र नझुकिनुहोला। हामीले अब म गर्छु, म गर्न सक्छु, म यस्तो गर्छु, म देश विकास गर्छु भनेर झुटो आश्वासन देखाउने भन्दा व्यक्ति भन्दा पनि जो हाम्रो अध्यक्ष कुलमान घिसिङजी हुनुहुन्छ, आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ कि एउटा साँच्चीकै निष्ठावान व्यक्ति जो चाहिँ आफूले आफूलाई त्यो ठाउँसम्म पुग्दाखेरि साँच्चीकै इमान्दार व्यक्ति चाहिँ त्यो ठाउँमा पुग्यो भने साँच्चीकै परिवर्तन हुँदो रहेछ, काम हुँदो रहेछ, परिवर्तन सम्भव रहेछ भनेर उहाँले आफूले आफूलाई प्रमाणित गरिसक्नु भएको छ। त्यस्तो व्यक्तिलाई भोट दिनुहुन म सम्पूर्णलाई आग्रह गर्न चाहन्छु। र यो मुलुकमा सुशासनको निम्ति फेरि त्यस्तो यो जेन्जी विद्रोह जस्तो आन्दोलन फेरि मुलुकमा बार बार नहोस्, यो मुलुकले नखेपोस् भन्न चाहनुहुन्छ भने तपाईँहरू सम्पूर्णलाई आफूले आफूलाई प्रमाणित गरिसकेको व्यक्तिलाई, जो आफूमा आफू इमान्दार हुनुहुन्छ, निष्ठापूर्वक काम गर्नुभएको छ, आफूले आफूलाई प्रमाणित गर्नुभएको छ, त्यस्तो व्यक्तिलाई दिनुहोला र मुलुकलाई त्यो फेरि आन्दोलन विद्रोहबाट बचाउनु र सम्पूर्ण हाम्रो भावी पुस्ता, हामीले त जुन भोग्यौँ यो अपाङ्ग भएर हिँडिरहेको छौँ, 75-76 जनाले ज्यान गुमाउनु भयो, आउँदो भविष्यमा नेपालले त्यस्तो भोग्नु नपरोस्, कलिलो भाइ बहिनीहरूले विद्यार्थी ड्रेसमा गोली खानु नपरोस्। तसर्थ पनि म भन्न चाहन्छु कि सम्पूर्णको अब यो धरानवासी मात्रै नभएर नेपालवासी सबैजना आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूको हातमा छ मुलुकलाई कुन दिशातर्फ लैजाने भन्ने। आउँदै गरेको चुनावमा म आह्वान गर्न चाहन्छु कि उज्यालो नेपाल पार्टीलाई समर्थन गरेर यहाँहरूले प्रत्यक्षतर्फ चिम र समानुपातिक तर्फबाट बाँसुरीमा यहाँहरूको अमूल्य मतदान गरिदिनु हुन हामीलाई गरेर र कुलमान घिसिङ जस्तो एउटा काम गरेर प्रमाणित गरिसकेको व्यक्तिलाई त्यो नेतृत्व गर्ने ठाउँसम्म पुर्याइदिनु हुन हार्दिक आह्वान गर्न चाहन्छु। धन्यवाद। जय उज्यालो, जय नेपाल।